साथीहरू, तपाईहरुलाई फेरि एकचोटि स्वागत छ न्यू ट्रिक्स एसकेआरमा। तपाईहरुको बीच आज लिएर उपस्थित भइसकेका छु नेपालको राष्ट्रिय दिवसहरु हैन, लाइन बाई लाइन वैशाखदेखि लिएर चैतसम्म कति चाहिँ दिवसहरु हैन पढ्नुपर्छ, हाम्रो खरिदार र सुबाको लागि कति पढ्नुपर्छ त्यति सबै यो भिडियोमा चाहिँ लिएर उपस्थित भइसकेका छु। अनि लाइन बाई लाइन एकदम सिरियलै रूपमा छ, यसरी यताउता छैन कि याद गर्दा अलि झन्झट होस् भनेर पुरै लाइन बाई लाइनमा यो भिडियोमा लिएर उपस्थित भइसकेका छु। सबभन्दा पहिला वैशाखदेखि सुरु गरौँ। ल, नौ वर्ष नयाँ वर्षको रूपमा कहिले मनाइन्छ त? वैशाख 1 गते मनाइन्छ। त्यस्तै के रहेको छ भने यहाँ घटना दर्ता दिवस, व्यक्तिगत घटना दर्ता दिवस वैशाख 2 गते, लोकतन्त्र दिवस वैशाख 11 गते, अनि राष्ट्रिय चिया दिवस चाहिँ वैशाख 15 गते मनाइन्छ। त्यस्तै यहाँ राष्ट्रिय पत्रकारिता दिवस भनेको वैशाख 24 गते, अनि कानुन दिवस भनेको वैशाख 26 गते। त्यस्तै यहाँ विद्यालय जनगणना दिवस ज्येष्ठ 7 गते मनाइन्छ, गणतन्त्र दिवस ज्येष्ठ 15 गते मनाइन्छ, अनि सगरमाथा दिवस ज्येष्ठ 16 गते मनाइन्छ, अनि राष्ट्रिय जनगणना दिवस असार 8 गते मनाइन्छ। तपाईहरु यो सबै हैन नोट गर्दै जानु होला, एकदम लाइन बाई लाइन छ, यताउता छैन, याद गर्न एकदम सजिलो हुन्छ। त्यसपछि छ वन दिवस। वन दिवस चाहिँ असार 13 गते हो। त्यस्तै राष्ट्रिय धान दिवस भनेको चाहिँ असार 15 गते हो। अनि संसद दिवस असार 16 गते हो। अनि भानु जयन्ती भनेको चाहिँ असार 29 गते हो। राष्ट्रिय इन्जिनियर दिवस साउन 6 गते, मुक्ति दिवस मुल्की ऐन भादो चाहिँ 1 गते हो। पुस्तकालय दिवस भनेको चाहिँ भादो 15 गते हो। अनि मानव बेचबिखन विरुद्धको दिवस भादो 20 गते हो। निजामती सेवा दिवस भादो 22 गते हो। अनि बाल दिवस भनेको भादो 29 गते हो। अनि विज्ञान दिवस भनेको असोज 1 गते हो। चलचित्र दिवस असोज 1 गते हो। यो विज्ञान दिवस र चलचित्र दिवस चाहिँ के हो त? असोज 1 गते रहेको छ। त्यस्तै यहाँ परिवार नियोजन दिवस असोज 2 गते अनि संविधान दिवस असोज 3 गते। यसलाई के गर्नु होला भने पहिला यो वैशाख 15 छ नि, यो राष्ट्रिय चिया दिवस हैन, वैशाख 15 यसरी याद गर्नु होला। फेरि ज्येष्ठमा 15 गते के छ? ज्येष्ठमा 15 गते यहाँ गणतन्त्र दिवस छ। त्यसपछि असारमा 15 गते चाहिँ राष्ट्रिय धान दिवस छ। अनि यहाँ पुस्तकालय दिवस भादो 15 गते छ हैन। यसरी हैन त्यो महिना वाइज हैन गते वाइज याद गर्दाखेरि धेरै दिनसम्म माइन्डमा बसिन्छ। त्यस्तै यहाँ के दिएको छ भने सामाजिक सेवा दिवस। सामाजिक सेवा दिवस भनेको असोज 6 गते, नागरिक सुरक्षा दिवस भनेको असोज 12 गते, अनि प्रहरी दिवस भनेको असोज मसान्तमा गराइन्छ, अनि सशस्त्र प्रहरी दिवस भनेको कार्तिक 8 गते हैन, राष्ट्रिय कर दिवस मङ्सिर 1 गते, राष्ट्रिय कफी दिवस मङ्सिर 1 गते। यो राष्ट्रिय कर दिवस र कफी दिवस भनेको चाहिँ मङ्सिर 1 गते मनाइन्छ दुवै। अनि उद्योग दिवस मङ्सिर 9 गते हैन। त्यस्तै यहाँ क्षयरोग विरुद्धको दिवस मङ्सिर 13 गते, के भन्छ अरे नेति दिवस पौष 22 गते, नियुक्ति होला, नियुक्ति ल यहाँ के दिएको छ भने नियुक्ति, एकछिन एकछिन साथीहरू, के हो यहाँ क्षयरोग पछि हैन निर्यात हो, सरी नियुक्ति भन्दैछु, निर्यात दिवस, क्षयरोग विरुद्धको दिवस निर्यात दिवस भनेको पौष 22 गते, अनि अर्नीको स्मृति दिवस पौष 23 गते, राष्ट्रिय योग दिवस माघ 1 गते, राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस चाहिँ माघ 2 गते, शहीद दिवस माघ 16 गते, अनि यहाँ प्रजातन्त्र दिवस फागुन 7 गते, जुन चाहिँ भर्खर बित्यो फागुन 7 गते चाहिँ प्रजातन्त्र दिवस। अनि राष्ट्रिय के भन्छ अरे स्वास्थ्य सेवा दिवस फागुन 15 गते छ, राष्ट्रिय टोपी दिवस फागुन 17 गते छ, सैनिक दिवस महाशिवरात्रिका दिन मनाइन्छ। अनि त्यसपछि राष्ट्रिय चिकित्सक दिवस फागुन 20 गते, अनि लेखक दिवस चैत 3 गते, कथा दिवस चैत 19 गते, त्यस्तै राष्ट्रिय सहकारी दिवस चैत यहाँ 20 गते, अनि विद्युत सुरक्षा दिवस चैत 26 गते, भाषा दिवस चैत 29 गते, अनि वनस्पति दिवस चैत 29 गते। यो दुवै भाषा दिवस र वनस्पति दिवस चैत 29 गते। यानि यसरी तपाईहरु सम्झिनु होला। अनि यो चाहिँ एक सालको पुरै चैतसम्म 29सम्म हैन एकदम लाइन बाई लाइन सिरियली रूपमा दिएको छ यहाँ हैन, कुन कुन दिवस मनाइन्छ। अब तपाईहरु यो तरिकाले याद गर्नुभयो भने हैन याद गर्न पनि सजिलो हुन्छ अनि हैन सिरियली रूपमा थाहा हुन्छ वैशाखमा कुन कुन दिवस मनाइन्छ। अब याद गर्दाखेरि वैशाख 1 गते हेर्नु होला, त्यसपछि ज्येष्ठ 1 गते छ कि छैन। यहाँ खरिदार सुबामा हैन जति सोध्ने गरिन्छ त्यति मात्र हैन, त्यति मात्र आधारित भएर खरिदार र सुबाको हैन फर्स्ट पेपरको इक्जाममा आधारित भएर हैन यो चाहिँ हामीहरू यो राखेका छु हैन। तपाईहरु यसरी चाहिँ के गर्नु होला भने त सबैको नोट बनाउनु होला अनि सम्झिनु होला हैन। अनि यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो एकचोटि कमेन्टमा चाहिँ अवश्य नै लेख्नु होला हैन। अनि यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु के गर्नु होला भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला, ताकि हैन तपाईहरुको माझमा नयाँ नयाँ हैन टपिकहरू लिएर उपस्थित भइहाल्नु हैन होस् भनेर हैन। एकदम त्यो न्यू न्यू ट्रिक्सहरू पनि छ, योभन्दा पहिला धेरै ट्रिक्सहरू हालेको छु, तपाईहरु हेर्नु होला हैन। फर्स्ट च्याप्टरको सेकेन्ड च्याप्टरको पुरै हैन ट्रिक्स नै हालिदिएछु, एकदम त्यो पनि एकदम त्यो इन्ट्रेस्टेड लाग्ने खालको ट्रिक्सहरू छ, तपाईहरु एकचोटि हेर्नु होला हैन। अहिलेको लागि हस्त नमस्कार, धन्यवाद।